सर, महानगरको कार्यालयमा रक्सी लिएर आउनुभयो हजुर इन्सपेक्टर साहब प्रकाश पण्डित।
किरा परेर रक्सी हो, किरा अहिले त्यो माथि नै गएर कृषिमा यो देखिँदैन, यो सानो छ यो
के हो हजुर? किरा हेरौँ न सर, एकचोटि हेरौँ न सर। ओहो, किरा नै हजुर। ल झिँगा हो, उजुरीकर्ताको तपाईँ हो भनेको थाहा पाउने चाहिँ ठ्याक्कै।
झिँगा छ कि झरिसक्यो, तल झरिसक्यो।
अकस्मात यो हामी महानगरको कार्यालयमा थियौँ, केएमसी प्लाजा, र महानगर प्रहरीको हातबाट मुस्ताङ रक्सी निस्क्यो। खास के हो भन्दाखेरि यहाँ झिँगा भन्ने कुरा आएको छ। के हो त खास?
लाइट बाल्न पर्ला आएको छ।
देखियो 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 सर। ओहो न,
यो हो, किरै हो,
ओहो यो सर किरा हो कि किरा जस्तो के हो?
किरै चाहिँ हो।
ल हेर, सिल प्याकमै हो।
उहाँहरू बिक्री गर्दै हुनुहुन्छ भनेपछि सिल प्याक बिक्री गरिराख्नु भएको छ र कम्पनी उत्पादन गर्ने कम्पनीको हो इन्भेस्टिगेसन होला। अब
रोक्सी भेट्नुहोस्, रोक्सीमा चाहिँ किरा हालेर चाहिँ नभेट्नुहोस्।
सानोबाट हुँदा हुँदै ठुलो माछा समात्ने भन्छ नि, अब त्यो मेन साहु जो प्रोडक्ट गर्ने हो उसलाई बोलाउनु त आधार त चाहियो नि।
अनि मैले कम्पनी, त्यही त मैले कम्पनीको मान्छेलाई कुरा गरिसकेको छु, मेरो नखेदिनु होला, किनकि मलाई फेरि यसो कि मैले काम गरिरहेको छु, मेरो व्यापारै यही हो होइन।
पहिला तपाईँलाई नै नबोलाइदिकन
मैले पनि फेरि कम्पनीले मलाई अप्ठ्यारो बनाउँछ कि।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, एकजना ग्राहकले किनेको मुस्ताङ रक्सीको बोतलभित्र सिलप्याकभित्र झिँगा भेटिएको छ र वास्तवमा काठमाडौँ महानगरपालिकाले यो विषयमा अनुसन्धान पनि गरिरहेको छ, उपभोक्ताले पनि गुनासो गरेका छन् र सिलप्याक रक्सीभित्र झिँगा कसरी पस्यो, अब त्यो झिँगा हो कि मौरी हो कि अरू केही हो, त्यो विषयमा अनुसन्धान गर्न परेन, किनभनेदेखि उत्पादक कम्पनीको व्यक्तित्व, उनीहरूको व्यक्तित्वहरू आएर स्वीकारिसकेका छन् भन्ने कुरा प्राप्त भएको छ।
धनुषा डिस्टिलरी ठिकै छ। मुस्ताङ
यता देखिसक्यो,
हो हो हो
यो म्याम थोरै
यतानिर छ, यता
धेरै नहोला त्यो।
यता छ, हेर्नु त, फ्लोटिङ भइरह।
ए आइयो सर, यो कसरी पत्ता लाग्यो सर यो?
यस्तो अब कसैले बेच्दै गर्दा कोही खरिदकर्ताले पसलमा गएर किन्दै गर्दा उहाँले अब त्यो रक्सीलाई नखोल्दैमा हेर्नुभयो, हेर्दाखेरि किरा जस्तो वस्तु भेट्नुभयो।
हजुर हजुर,
भेटेपछि हामीलाई तत्कालै खबर गर्नुभयो, हामी पुग्यौँ र अहिले दुवै पक्षलाई यहाँ यो कृषि विभागमा बुझाएको छ।
किरा जस्तो वस्तु कि किरै हो के हो?
अब त्यो त इन्भेस्टिगेसनमा थाहा होला, अब हामीले त सम्बन्धित ठाउँमा बुझायौँ, अब उहाँहरूले इन्भेस्टिगेसन गर्नुहुन्छ अनि बल्ल थाहा होला।
पक्कै पनि यहाँहरूले हेर्दा चाहिँ कस्तो हो? हामीले हेर्दा पनि झिँगा जस्तो देखिन्छ होइन?
सानो छ, झिँगै हो जस्तो लाग्छ।
हजुर। र ग्राहकले किनेको रक्सीको बोतल जहाँ सिलप्याक छ त्यहाँभित्र झिँगा भेटिएको यो केस काठमाडौँ महानगरपालिकासम्म आएको छ र यसलाई महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागमा महानगर प्रहरी बलले ल्याएको छ। महानगर प्रहरी बलका इन्सपेक्टर प्रकाश पण्डितको टिमले ल्याएको छ।
मेरो नाम लक्ष्मण मगर।
ए, अनि आजै खरिद गर्नुभएको थियो कि?
हिजो बेलुका खरिद गरेको हो,
ए, घरमा लानुभयो।
घरमा भन्दा पनि कोठामा।
अनि यसो हेर्दा कुन टाइममा थाहा पाउनुभयो, खोल्ने बेलामा कि?
त्यो टेबलमा राख्छौँ त हामी झिकेर ट्याक्क, हो त्यो अवस्थामा चाहिँ त्यो हल्लिँदाखेरि हामीले सानो एउटा झिँगा भनौँ, लामखुट्टे भनौँ होइन, हामीले देख्यौँ।
हो, अँ अँ अँ
महानगरपालिका अहिले त्यस्तो खालको छैन, त्यो पैसामा बिक्ने महानगर होइन। अहिले महानगर तपाईँको बजारमा छ कहाँ तपाईँको छ नि, अब अहिले कसले खराब बेचिरहेको छ भन्ने हिसाबले अहिले धेरै सुधारेको छ नि तपाईँको काठमाडौँ। अहिले तपाईँको महानगर धेरै सुधार, धेरै सुध्रियो, धेरै छैन तपाईँको।
किन सुध्रियो? किन,
अब हामीले देख्दै आएको हो होइन, हिजो यस्तो अब वातावरण पनि यस्तो थियो, अहिले वातावरण यति राम्रो भइरहेछ।
के कारणले यस्तो भयो त महानगर?
यो अब एक हिसाबले गर्दा हाम्रो महानगरको मेयर साहब नै एकदम बेटर जस्तो लाग्छ।
काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागका प्रमुख हुनुहुन्छ विभागीय प्रमुख नूरनिधि नेउपाने, र उहाँले भनेअनुसार जो मुस्ताङ रक्सीको जो सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले झिँगा हो अथवा किरा हो भनेर स्वीकारेका छन्, आफ्नो कमजोरी स्वीकारेका छन् र महानगरपालिकाले अब आर्थिक जरिवाना र सँगसँगै त्यो सिरिजमा निस्केका त्यो रक्सीको उत्पादनलाई के गर्छ थप प्रक्रियामा रहेको छ। र हामीले यो रक्सीको बोतलभित्र सिलप्याकभित्र किरा अथवा झिँगाको आकारमा देखिएको यो खालको वस्तु यहाँहरूलाई देखाइरहेका छौँ। भनेको स्थानीय भनौँ पब्लिकले उजुरी गर्नुभयो, यहाँहरू तत्काल पुग्नुभयो
होइन, खरिदकर्ताले उजुरी गर्नुभयो, खरिदकर्ताले खबर गर्नुभयो, खबर गरेको हामी 2 मिनटमा त्यो ठाउँमा पुग्यौँ सिल प्याकमा।
सिलप्याकमै। अब के हुन्छ, कति जरिवानाहरू त विभागले तोक्ला
त्यो त अब सम्बन्धित विभागमा हाम्रो दायित्व भनेको, हाम्रो ड्युटी भनेको सम्बन्धित विभागमा बुझाउने हो। उहाँहरूले अब के गर्ने भन्ने कुरो अब
भनेपछि हजुरले खोल्नुभन्दा अगाडि देख्नुभयो, अनि हिजो राति भएर नआउनु भएको त्यो पसलमा कि के?
हजुर, हिजो बेलुका भएर नआएको, अब त्यो बिहानै त खोल्दैन। अनि हामी त्यही 11-12 बजीतिर आयौँ।
हजुर।
अनि त्यति त्यही हो, त्यहाँ बुझाउँदाखेरि होइन उहाँहरूले भन्नुभयो हाम्रो यो कम्पनी मार्फत आयो होइन यो सामानहरू।
फिर्ता लिनु भएन। फिर्ता नलिएपछि तपाईँहरूलाई एउटा उत्सुकता भयो अनि यसो महानगरमा उजुरी गर्नुभयो।
उजुरीहरू।
तपाईँलाई धन्यवाद छ, सलाम छ, किनभने एउटा कुनै पनि नागरिकले होइन, चाहे त्यो एक प्लेट मोमो खाओस् अथवा अरू केही खाओस्, त्यसमा गुणस्तरीयता भेटिएन, बदमासी भेटियो, तलमाथि देखियो भने त उजुरी गर्नु, सम्बन्धित निकायलाई जानकारी दिनु त एउटा नागरिकको दायित्व हो नि, होइन? त्यो राम्रो कुरा हो, किनभने कतिपय त डिसमिस गर्लान्, 2-4 रुपियाँमा मिलेमतो गर्लान् होइन, त्यो त होइन नि त।
हजुर हो, गर्लान्। होइन।
अब एक हिसाबले तपाईँले उजुरी गर्नुभयो र त सारा मान्छे जसले यो प्रयोग गर्छन् उहाँहरूलाई त कमसेकम ओहो यस्तो रहेछ, यसले सुधार गर्यो कि गरेन, र गर्ने त्यो कम्पनीलाई पनि एउटा खबरदारी भयो नि, उसले आफ्नो त्यो उत्पादक कारखानालाई सुधार्ने भयो होइन र?
हजुर हो।
अनि कसरी सजिलै महानगरपालिकासँग कन्ट्याक्टमा पुग्नुभयो कि के भयो?
म कृष्ण अधिकारी दाईको मार्फत हो है भनेको छु।
भनेपछि हजुरले हिजो बेलुका थाहा पाउनुभयो, हिजो रात परि गयो, अनि रात परि गयो, त्यसपछि हजुर आज आउनुभयो।
हजुर। हजुर आज
उहाँहरूले के जवाफ दिनुभयो पसलवालाले?
पसलवालाले अब उहाँहरूले पनि होलसेलमा सामान झार्ने होइन, अब हामीले कम्पनीलाई भन्नुपर्छ त्यही भनेर हामीलाई सुझाव दिनु उहाँले।
हजुर,
अनि उहाँले एक महानगर नगरपालिकाको सम्बन्धित मान्छेहरूसँग कुरा गरेर अनि आएको।
एकदमै हस्, thank you हजुरलाई। यति बेला जनताको पनि भरोसा, उपभोक्तादेखि ग्राहकहरूको पनि भरोसा काठमाडौँ महानगरपालिकामा देखिएको प्रश्न छ। किनभनेदेखि केही दिन अगाडि मोमोभित्र औँठी भेटियो र त्यसलाई पनि महानगरपालिकाले एक्सन लियो र वास्तवमा तुरुन्तै रेस्पोन्स गरिसकेपछि सरकारी निकायले जब जनताको कुरा, पीडितको कुरा तत्काल सुन्छ तब भरोसा बढ्छ। यति बेला काठमाडौँ महानगरपालिकाप्रति धेरै जनताहरूको भरोसा बढिरहेको छ। कहिले औँठीभित्र मोमोभित्र औँठी र कहिले खानेकुराहरूमा साङ्ला, कहिले जुन गुणस्तरीयताको अभाव भएका विषयहरूमा पनि महानगरपालिकातर्फ जनताहरू आकर्षित छन् र गुनासा गरिरहेका छन्। अहिले पछिल्लो समयमा सिल प्याक रक्सीभित्र पनि झिँगा भेटिएको घटना, जसले आफूले सेवन गर्नको लागि मदिरा किन्नु भएको थियो, मैले रक्सी किने र बोतलभित्र झिँगा भेटियो भनेर त्यो ठुलो छाती लिएर उजुरी गर्न आउनु पनि एउटा नागरिकको महानता पनि हो। किनभनेदेखि एउटा कमजोरी पत्ता लगाइसकेपछि त्यसले सारा सम्बन्धित उत्पादक कम्पनीदेखि लिएर उपभोक्तालाई पनि सुध्रिने र सचेत हुने मौका मिल्नेछ। नमस्ते, शुभ नाम चाहिँ?
नमस्ते, रमेश खड्का।
ए, अनि हजुरले किन्नुभएको थियो?
मैले किनेँ होइन, मेरो भाइले किनेको छन्।
ए ए
भाइले किन्दाखेरि म त्यहाँ अचानक त्यहाँ पसलमा पुगेँ।
हेर्नुभयो नि?
त्यहाँ पुगेपछि के रहेछ हेर्दाखेरि तपाईँको त्यो सिसीभित्र किरा देखेँ।
झिँगै हो त्यो कि त्यो कस्तो देखिन्छ?
त्यो झिँगै छ, झिँगै टाइपको रहेछ, झिँगै टाइपको रहेछ। हेरेँ अनि हेरेँ के रहेछ भाइ। अनि मैले अब भाइलाई किने बेलामा यो चाहिँ महानगरलाई चाहिँ खबर गर्दा राम्रो हुन्छ कि भनेर नि उनीहरूले भाइलाई भनेको छ नि। महानगर त्यहाँबाट फोन सोन भयो, अनि महानगरलाई बोलायो। महानगर चाहिँ अब आफ्नो हिसाबले छानबिन गर्ला नि त।
हो, किनभने महानगरपालिकाले जस्तो पायो त्यस्तोलाई अहिले छोड्दैन नि त, निष्पक्ष छानबिन गरिरहेको छ कि छैन?
त्यो छोड्नु पनि त भएन सर। अब त्यो मार्केटमा जे ल्याएर बेच्दैन भयो।
अब अर्को कुरा छ नि सर, कतिपय अवस्थामा चाहिँ अखाद्य मदिरा सेवन गरेर यतिजनाको मृत्यु विभिन्न भोजहरूमा, विभिन्न ठाउँमा, इन्डियाका कतिपय सहरहरूमा पनि त्यस्तो देखिन्छ, नेपालमै देखिन्छ है सर।
धेरै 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 छन्, धेरै धेरै छन् सर, धेरै
खानेकुरामा त बदमासी गर्नै भएन नि।
भएन सर। त्यो खानेकुरा त गर्नै भएन सर। यो त हामीहरूलाई पनि अथवा खाने व्यक्तिहरूलाई त एकदमै गाह्रो हुन्छ सर यो, होइन। अब यसैमध्ये अबको त्यो अब मदिरा पनि धेरै खाने मान्छेलाई अलिकति गाह्रो पनि बनाउँछ।
हो,
अब त्यहाँमाथि अब यस्तो किराहरू देखेपछि झनै झनै कति गाह्रो बनाउला,
केही गरी उहाँहरूले त्यो वास्ता नगरिकन सामान्य भनेर खाएर केही पोइजन भएको भए गाह्रो हुँदैन होइन?
गाह्रो हुन्छ सर।
फुड पोइजन हुँदैन, मान्छेलाई गाह्रो हुन्छ नि।
फुड पोइजन हुन्छ सर, एकदम सर, एकदम। यो त म्याक्सिममै फुड पोइजन हो, झन् गाह्रो बनाउँछ।
के गर्नुपर्छ महानगरले अब?
महानगरले अब यस्तो अब कम्पनीहरूलाई अलिकति राम्रो सुधार, कडा कडा।
कडाभन्दा कडा सजाय दिनु सक्नु पऱ्यो। उनीहरूले रक्सी बेच्न पाउनुहुन्छ उहाँहरूले होइन, रक्सी बेच्नुहोस्, रक्सीमा चाहिँ किरा हालेर चाहिँ नबेच्नुहोस्।
एउटा ग्राहकले खाइरहेको मोमोभित्र मोमोको डल्ला मुखमा हाले र चबाउँदै गर्दाखेरि साह्रो भयो, निकालेर हेर्दा औँठी भेटियो। त्यो औँठी भेटिएको कुरा महानगरपालिकालाई गुनासो गरिसकेपछि काठमाडौँ महानगरपालिकाले त्यो मोमो पसललाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। अब त सिलप्याक रक्सीभित्रै झिँगा भेटिएको छ, यो किरा भेटिएको छ, अब महानगरपालिकाले कति तिर्याउला अहिले प्रोसेसमा छ। कृषि तथा पशुपक्षी विभागका विभागीय प्रमुख नुरनिधि नेउपानेका अनुसार अब उनलाई जरिवाना मात्रै गर्ने कि थप त्यो सँगसँगै उत्पादन भएको रक्सीलाई फिर्ता पठाउने भन्ने विषयमा पनि निष्कर्षमा पुग्न महानगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। विष नबेच्नुहोस् होइन, उपभोक्ताले निशुल्क मागेको हुँदैन, पैसा तिरेको हुन्छ, उचित मूल्य तिरेको हुन्छ, गुणस्तरीय उत्पादन गर्नु पर्यो।
विष नबेच्नुहोस्। मागेको हुँदैन, तिरेको हुन्छ।
गुणस्तर हो सर, गुणस्तर हो सर।
गुणस्तरीय वस्तु उपभोक्ता सामु पुग्नु
कतिको विश्वास लाग्छ तपाईँले महानगरले अब कारवाही गर्छ होला, निष्पक्ष छानबिन गर्छ होला, हेर्छ होला?
मलाई त विश्वास छ महानगर, मलाई एकदम विश्वास छ। अहिले महानगरले अब देखिरहेको छ, हामीले सोसियल मिडियामा देखिरहेको हो। अहिले उहाँले झिझिको कारबाही गर्नुपर्छ कि के गर्नुपर्छ, महानगर राम्रो छ, गर्नुहुन्छ भन्ने विश्वास छ एकदम।
हामीलाई विश्वास छ।
हस्, thank you so much.
हस्, धन्यवाद।